बौद्ध धर्मभित्र बुद्धले प्रतिपादित गर्नुभएको योभन्दा 2500 वर्ष अगाडि सिद्धार्थ गौतमले जुन बेला बुद्धत्व प्राप्त गर्नु भइसकेपछि अनि उहाँले दिनुभएको धर्म उपदेशहरू स्कन्धको हिसाबले, स्कन्ध भनेको त्यो चाङको हिसाबले, त्यसको स्कन्ध धर्म स्कन्ध भनिन्छ, त्यसको थुप्रोको हिसाबले हैन, तपाईँको त्यसरी त्यसलाई भाग बन्ड लाउँदाखेरि अथवा क्लेशको माध्यमबाट त्यसलाई वर्गीकृत गराउँदाखेरि कतिवटामा कतिवटा चाहिँ वर्गमा वर्गीकृत गरेको थियो त भन्दा हैन 84,000 धर्म स्कन्धको बुद्धले प्रतिपादित गर्नुभएको थियो। अब बुद्धले, अब हामी भन्छौँ बौद्ध धर्म बुद्धले 2500 वर्ष अगाडि जुन दिनुभएको धर्म चाहिँ कतिवटा स्कन्धमा यसको प्रतिपादित गर्नुभएको छ बुद्धले भन्दा 84,000 रुपियाँ चाहिँ बौद्ध धर्मको धर्म स्कन्ध छ भनिन्छ। तर कतिलाई कतिपयलाई यो कुरा थाहा नहुन सक्ला, किन चाहिँ 84,000 प्रवचन गर्नु पर्थ्यो त भगवान् बुद्धले, 80,000 गरे पनि हुँदैन थियो अथवा 50,000 गरे पनि हुँदैन थियो त भन्ने खालको कुरोहरू पनि गर्छ नि होइन। अब यो महत्त्वपूर्ण विषय हामी बौद्ध धर्मावलम्बीहरूले बुझ्नुपर्छ, किन बुद्धले 84,000 चाहिँ धर्मको प्रवचन किन गर्नु पर्थ्यो, वाइ, किन भन्दा यसको महत्त्व छ। किन गर्नुभएको थियो त भन्दा अब 84,000 धर्म स्कन्ध रूपी कसरी चाहिँ हुन पुग्यो भन्दा तपाईँ हामीभित्र भएको क्लेशहरू, हामीभित्र त्यस्तो क्लेश कर्महरू चाहिँ, त्यस्तो पापहरू चाहिँ कति किसिमको छ अरे भन्दा 84,000 रुपी क्लेशहरू छ अरे हामीसँग, तपाईँ हामी मान्छेसँग, तपाईँ हाम्रो प्राणीको अवगुणमा त्यस्ता 84,000 क्लेश छ र त्यो 84,000 रुपियाँ क्लेशलाई, त्यो पापलाई, त्यसको प्रतिपक्षमा, त्यसको विपक्षमा बुद्धले 84,000 रुपियाँ नै धर्मको प्रवचन गर्नुभएको। के हो रे? किन बुद्धले 84,000 धर्म, 84,000 रुपियाँ धर्म प्रवचन गर्नुभएको भन्दा किन त भन्दा प्राणीमा अज्ञानको कारणले उब्जाउने त्यस्तो खालको 84,000 रुपियाँ क्लेश हामीसँग भएको कारणले त्यो 84,000 क्लेशलाई फ्याल्नको लागि, त्यसलाई छेद गर्नको लागि, त्यसलाई कटाउनको लागि बुद्धले 84,000वटा धर्मको प्रवचन गर्नुभएको थियो भनिन्छ है। किन 84,000 धर्म स्कन्धको प्रवचन गर्नु पर्यो भन्दा हामीसँग 84,000 रुपियाँ क्लेशहरू भएको कारणले त्यो 84,000 रुपियाँ क्लेशलाई फ्याल्नलाई, त्यसको विपक्षमा, त्यसको प्रतिपक्षमा बुद्धले 84,000 रुपियाँ धर्म प्रवचन दिनुभएको थियो। त्यसलाई नै अनि पछिल्लो समयमा के नामाकरण गर्यो त छेगी फुम्बो घेटी सितोङ भन्छ यसले लामो भाषाबाट। छेगी फुम्बो भनेको धर्मको, फुम्बो भनेको स्कन्ध, त्यसको चाङ भनेको। छेगी फुम्बो घेटी सितोङ भनेको चाहिँ बौद्ध धर्मको, हामी बौद्ध महायानी बौद्ध धर्मको के अरे धर्म स्कन्ध कति हुन्छ त भन्दा 84,000 रुपियाँ धर्म स्कन्धहरू हुन्छ भनेको। त्यही कारणले हामीले लामो भाषाबाट यसलाई छेगी फुम्बो घेटी सितोङ भन्छ। बुद्धले दिनुभएको धर्म स्कन्धको हिसाबले, अस्तिको किताबको हिसाबले त्रिपिटक, तीनवटा पिटकमा विभाजित वर्गीकृत गरियो। अहिले यो स्कन्धको हिसाबले, यसको चाङको हिसाबले हैन, यसको धेरै उदाहरणहरू छ। यतिवटा सयौँ हजारौँ हात्तीले चाहिँ बोक्न नसक्ने सम्मको चाहिँ बुद्धको चाहिँ त्यस्तो पुस्तकहरू छ, त्यस्तो धेरै चाहिँ किताबहरू छ भनेर पनि यसलाई व्याख्या गरेको छ। स्कन्ध भनेको चाहिँ त्यो चाकले अब त्यो के अरे त्यो जम्मा भएकोले बुझिन्छ। त्यसले गर्दा 84,000 धर्म स्कन्धलाई प्रवचन गर्नुको कारण किन रहेछ त भगवान् बुद्धले भन्दा हामी प्राणीभित्र 84,000 रुपियाँ क्लेशलाई फ्याल्नको लागि नै भगवान् बुद्धले 84,000वटा धर्मको प्रवचन गर्नुभएको थियो 2500 वर्ष अगाडि। त्यसै कारणले अनि धर्म पनि कतिवटा हुन पुग्यो भन्दा 84,000वटा पुग्यो त्यो मार्गहरू। धर्म भनेको मार्ग, बुद्धले देखाउनु भएको उपदेश, त्यो उपदेशले भनेको। त्यही कारणले किन त 84,000 गर्नुभएको भन्दा हामीभित्र प्राणीभित्र 84,000 रुपियाँ क्लेशहरू भएको कारणले त्यो 84,000 रुपियाँ क्लेशलाई काट्नुको लागि नै, त्यसलाई निवारण गर्नुको लागि नै भगवान् बुद्धले 84,000 रुपियाँ धर्मको प्रवचन गर्नुभएको थियो है। यो चाहिँ 84,000 कसरी हुन पुगेको भन्ने कारण है तपाईँहरूलाई एकदम छोटोमा तपाईँहरूको दिमागमा अलिकति बस्नुको लागि सजिलो होस्। भनेपछि महायानी बौद्ध धर्ममा अब बुद्धको धर्मको कति स्कन्ध छ त भन्दा त्यसको 84,000 धर्म स्कन्ध छ भन्नुपर्छ। छ्योगी फुङबो घेटी सितोङ भन्ने छ। घेठी, घे भनेको 8, ठी भनेको 10,000लाई, अनि 8.80 र 4 सितोङ भनेको चाहिँ घे भनेको 8, ठी भनेको 10,000लाई चिक्ठी भन्छ। चिक्ठी, चिक्ठी, निठी, सुम्ठी, सिठी, गाँठी, ढुक्ठी, धुन्ठी, घेठी भनेको चाहिँ अब अनि 10, 10 के अरे 10को 8 भागमा लाउँदाखेरि 80 हुन्छ। 80 र त्यसमा सितोङ भनेको 4000 थप्दाखेरि 84 हुन्छ। हो, यसलाई नै धर्म स्कन्ध, 84,000 रुपियाँ धर्म स्कन्ध भन्छ यसलाई। छुकी फुङबो घेटी सितोङ। भगवान बुद्धले दिनुभएको स्कन्धको हिसाबले है यो। अस्तिको त्रिपिटक नै त्यो हो। अब बुद्धको काङ्ग्युर जति पनि छ त्यो सबै त्यो 84,000 धर्म स्कन्धभित्र परिन्छ। यो चाहिँ प्रवचनको वहीको हिसाबले त्यसरी बुद्धले प्रवचन गर्नुभएको थियो है। त्यसले गर्दा अब त्यसो भए त्यो 84,000 रुपियाँ धर्म प्रवचन जुन छुकी फुङबो घेटी सितोङ चाहिँ भगवान बुद्धले साङ्गेले सुङसी गर्नुभएको कारण किन रहेछ भन्दाखेरि हामीसँग भएको 84,000 रुपियाँ क्लेशलाई फ्याल्नको लागि, त्यसलाई निवारण गर्नुको लागि नै भगवान बुद्धले छुकी फुङबो घेटी सितोङ 84,000 धर्म, 84,000 धर्म, 84,000 रुपियाँ धर्मलाई प्रवचन गर्नुभयो हाम्रो हितको लागि। अनि त्यसपछि अब त्यसो भए यो 84,000 रुपियाँ क्लेश पनि यसलाई अब यसलाई मध्यम रूपमा यसलाई चाहिँ यसलाई वर्गीकृत गराउँदाखेरि कतिमा गरिन्छ त भन्दा यो पञ्चबिगमा समावेश हुन्छ। यो 84,000 रुपियाँ क्लेश। ध्वजक, सेदाङ, तिमुक, ठातोक, ङाग्याल भनिन्छ हैन। राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड। राग, द्वेष, राग, द्वेष, ईर्ष्या, राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड। दोचक, सेदाङ, तिमुक, ठातोक, ङाग्याल। यो पञ्चबिग हो। यो पञ्चबिगको हाँगा नै फिजेर 84,000 क्लेशमा वर्गीकृत हुन्छ यो। अनि त्यो 84,000बाट पञ्चबिगमा आयो। पञ्चबिग, यो पञ्चबिगलाई पनि अझै पनि यसलाई संक्षिप्तमा, अझै पनि अलिकति मध्यम रूपमा यसलाई संक्षिप्तमा ल्यायो भने, दुईमा ल्यायो भने यो तिरिबिगमा समावेश हुन्छ। तिरिबिग, तिरिबिग भनेको के के हो भन्दा यसलाई दुक्सुम भनिन्छ। अनि तिरिबिग के के हो भन्दा राग, द्वेष, मोह भनेको, दोचक, सेदाङ, तिमुक भनेको, यो त्यसलाई तिरिबिग भन्छ। त्यसो भए कसरी 84,000 हुन पुग्यो त भन्दाखेरि अब सुन्नुहोस् है, अब भगवान बुद्धले दिनुभएको प्रवचन कसरी 84,000 हुन पुग्यो त भन्दा 84,000 अब यसरी पुगिन्छ। सुन्नुहोस् है, तपाईँहरूलाई काम लाग्छ। छुकी फुङबो घेटी सितोङ 84,000 महा 84,000को बुद्धको धर्म स्कन्ध चाहिँ कसरी पुग्यो त भन्दा अब यो तिरिबिगको प्रतिपक्षमा बुद्धले प्रवचन गर्नुभएको थियो। यो तिरिबिगलाई कटाउनको लागि, यो तिरिबिगलाई छेदन गर्नुको लागि नै बुद्धले प्रवचन गर्नुभएको थियो। अब कसरी पुग्छ त भन्दा चवा दोछागले गिर्बे न्योनमङबा निटी छितोङगी न्यनपर दुलवा निटी छितोङ सुङ भनेछ। यसको अर्थ के हुन्छ त भन्दा मूल भनेको चवा दोछाक भनेको चाहिँ जुन दोछाक भनेको चाहिँ राग भन्छ नि हामीले होइन, छाक्पा भन्छ नि, आसक्त भन्ने। अब यो माया लाग्नु होइन, अब त्यस्तो खालको चाहिँ राम्रो देखेर अब त्यसमा मन एकदम आसक्त हुनु भनौँ न, कुनै पनि चिज देखेर राग, राग भनेको त्यहाँ मोहित हुनु तपाईँ होइन, त्यसको रागको प्रतिपक्षमा भनेको रागको प्रतिपक्षमा 21,000 धर्म प्रवचन गर्नुभएको थियो बुद्धले। अब जोड्नुहोस् है, अहिले 84,000 कसरी पुग्छ भनेर भन्दैछु। अब रागको प्रतिपक्षमा बुद्धले कति प्रवचन गर्नुभएको थियो? 21,000 धर्म प्रवचन दिनुभएको थियो बुद्धले। के को प्रतिपक्षमा? रागको पक्षमा। राग हामीले होइन लोभ लाग्छु भन्छ नि, लोभ, लोभ, अब अर्को भाषामा लोभ, लोभको प्रतिपक्षमा बुद्धले 21,000 धर्म स्कन्धको प्रवचन गर्नुभएको थियो। अब हेर्नुहोस्, अब 21,000, 21,000, अब जोड्दा जोड्दा अहिले 84,000 पुग्छ। अब कसरी बुद्ध धर्मको 84,000 स्कन्ध पुग्छ भन्दा पहिलो बुद्धले के गर्नुभयो?
चवा दोछकले गिर्बे न्युनमङबा, अनि चवा दोछकले गिर्बे न्युनमङबा निची छितोङगी न्यानबर भनेको त्यसको प्रतिपक्षमा, त्यसको विपक्षमा धुलवा निची छितोङ भन्ने छ, सुङ भन्ने छ। अनि राग भनेको चाहिँ हामीलाई लोभ लाग्नु, लोभ जाग्नु, राम्रो कुरा देखेर त्यसमा मन होइन पुरै टाल्नु, त्यसमा आसक्त हुनु, त्यसलाई भनेको अहिले राग भनेको। रागको धेरै अर्थ छ होइन, जुन त्यो वस्तु देखेर चाहिँ हामी मोहित हुनु भनेको रागको अर्थ त्यो है। अनि त्यो रागको प्रतिपक्षमा बुद्धले कति रे 21,000 रुपियाँ धर्मको चाहिँ के अरे प्रवचन गर्नुभएको थियो। जस्तै रागको अलिकति छोटकमा भन्दा कुनै पनि विषयवस्तुमा होइन, कुनै त्यो मान्छे नै हुनु पर्दैन, केटाकेटीको आसक्त हुनु पर्दैन, कुनै पनि वस्तु अथवा सुनको डल्लो अथवा हिरोको डल्लो अथवा कुनै पनि भनौँ न, तपाईँको मन त्यहाँ एकदम एकदम विशेष आकारले तपाईँ त्यो वस्तुप्रति झुकाव हुनु, त्यतापट्टि तपाईँ लालायित हुनु, त्यतापट्टि आसक्त भएर टाल्नु भनेको द्वैछाक भनेको, ध्रुव भनेको आसक्त भनेको नेपालीबाट, छ्याक्प भनेको एकदम टाल्नु भनेको, त्यो आसक्त के मान्छेमा हुनु पर्छ। त्यस्तो भएको मोह हुन्छ नि, कुनै पनि वस्तुमा आकर्षित भएमा त्यसमा मोहित हुनु तपाईँ, त्यसलाई के अरे राग भनिन्छ, त्यो राग होइन। तपाईँ अब त्यो राग चाहिँ तपाईँले लोभ अब कुनै वस्तु देखेर अब लालायित पनि हुनसक्छ, कुनै मान्छे देखेर पनि लालायित हुनसक्छ, तपाईँ राम्रो अब सुन्दरी ह्यान्डसम देखेर पनि तपाईँ मोहित हुनसक्छ। त्यो के हो त? त्यो लोभ लाग्यो, लोभबाट आउने हो। त्यसले गर्दा त्यसलाई राग भनेको होइन, वासना, द्वैछाक भन्छ त्यसलाई। द्वैव भनेको चाहना भनेको, चाहनाको रूप यत्रो हुन्छ भन्ने पनि सीमा हुँदैन अरे कि। त्यो चाहना भनेको त्यसको भाँडा उदाहरण लागि, चाहनाको भाँडा उदाहरणको लागि राख्यो भने त्यो चाहनाको भाँडा चाहिँ यो पृथ्वीभन्दा पनि ठुलो छ अरे कि। त्यो चाहना भनेको तपाईँ हाम्रो चाहना छ नि, त्यो चाहना चाहिँ त्यसको सीमा यतिसम्म मात्रै हो भनेर हुँदैन अरे कि। चाहना भनेको तपाईँले अहिले एउटा चिज छ, भोलि त्यो चिज प्राप्त भइसकेपछि फेरि अर्को चिजको चाहना गर्छ अरे कि तपाईँले। त्यही कारणले चाहनाको कुनै, यो चाहना भनेको असीमित हुन्छ। त्यसै कारणले बुद्धले के भन्नुभयो, तपाईँ चाहनाको पछाडि दौडिने होइन, तपाईँ आवश्यकता के हो, आवश्यकताको चाहिँ पछाडि दौडिनु भन्नुभएको छ बुद्धले। तपाईँ चाहनाको पछाडि दौड्यो भने जिन्दगीभरि कहिले पनि आनन्दको महसुस गर्न पाउँदैन भन्नुभएको छ। आवश्यकता के हो? यदि सिसाको गिलासले पानी खान मिल्छ भने अब तपाईँ त्यो चाँदीको सुनको गिलासमा पानी खान खोज्यो भने त्यो चाहिँ के हो त? त्यो चाहना हो। अब तपाईँले दुःख सिर्जित गर्यो। अब हिजोको दिनमा हामी के हो अरे, स्टिलको गिलासमा पानी खान्थ्यो भने हामी आज स्टिलको गिलासमा पानी खाँदैन। त्यो स्टिलको गिलासमाथि हामी सिसाको, चाँदीको, सुनको, अनि त्यो पानी खान थालेपछि अब त्यो के हो त, अपडेट हुँदै गयो, त्यो चाहना चाहिँ बढ्दै बढ्दै गयो। अघिको भन्यो नि द्वैछाक हो, चाहना बढ्दै बढ्दै गएपछि के हुन्छ त भन्दा त्यसको दुःख सिर्जित गराउँछ त्यसले। किन भन्दा चाहनाको कहिले पनि तपाईँले पुग्दैन। चाहना भनेको घोप्रे भाँडा जस्तो हो कि जति हाले पनि त्यो भर्दैन। त्यही कारणले अब शास्त्रमा के भनेको छ भन्दा यो चाहनाको रूप यदि हुने हो भने यो त्रिलोक धातुभन्दा पनि ठुलो हुन्छ अरे कि यसको रूप चाहिँ यो पृथ्वीभन्दा पनि ठुलो छ अरे यो चाहना भनेको। जस्तो हिजोको दिनमा हामी गाउँघरबाट काठमाडौँ पस्दाखेरि, सहर सिटीमा पस्दा हामी एउटै कोठाभित्र 4-5 जना फ्यामिली सबै हुन्थ्यो। आज बल्ल बल्ल एउटा घर बनायो, त्यो घरमा 4-5 जना फ्यामिली, त्यो घर सिँगाइ भए पनि अझै पुगिरहेको छैन, अझै दुईवटा घर बनाऊ होइन, अझ पनि त्यो राम्रो भएन अर्को घर बनाऊ होइन। भनौँ न मान्छेको हरेक विषयवस्तुमा हरेक क्षेत्रमा चाहना बढ्दै बढ्दै जानु भनेको, त्यही कारणले त्यसलाई द्वैछाक भन्छ, लोभ के लोभ बढ्दै जानु। त्यसै कारणले बुद्धले के भन्नुभयो भन्दा तपाईँ जति लोभ नगर्नुहोस् भन्नुभएको छ। किनभने कुनै पनि वस्तु तपाईँ नपाइन्जेल चाहिँ त्यसमा लालायित हुन्छ, त्यसमा मोहित हुन्छ। जब त्यो वस्तु तपाईँले प्राप्त गरिसकेपछि फेरि त्यो वस्तुलाई तपाईँले वास्ता गर्दैन, फेरि अर्को वस्तुको लागि तपाईँ दौडिन्छ। जिन्दगी चाहिँ के हो त? सोर्दा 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 त्यो पाउँछ, हुन्छ कि होला, त्यो ल्यायो अलि सन्तुष्ट होला कि, अर्को ल्यायो त्यो सन्तुष्ट होला कि होइन। अब कोही कोही त अझ जेठी बुढी ल्यायो, दुई तिनवटा चार पाँचवटा बुढी ल्याएर हिँडाउँछ, एउटा बुढी ल्यायो कि त्यहाँबाट केही होला कि होइन। भनौँ न हरेक मान्छेको हरेक कार्यविधिमा चाहिँ भएको चिजलाई त्यसले सदुपयोग नगरेर नभएको चिजलाई खोजेर बस्ने कि त्यो चाहना भन्छ नि, जति भए पनि नपुग्नेलाई चाहना भनेको। त्यसले गर्दा हो यो चाहना भनेको चाहिँ यति र उति हुन्छ हुँदैन रे यसको चाहनाको सीमा। त्यसै कारणले बुद्धले के भन्नुभयो, चाहनाको पछाडि दौडिन थाल्यो भने जीवनमा सन्तुष्टि आनन्द कहिले पनि लिन सक्दैन। र त्यसै कारणले चाहना होइन, आवश्यकता के छ त्यो आवश्यकतालाई निभाउने काम चाहिँ गर्नुहोस् भन्नु छ। यदि सिसाको गिलासमा पानी पिएर हुन्छ भने पानी पिउने, जस हामीले पानी पिउने वस्तु चाहियो, पानी पिउनको लागि तपाईँले सिसामा पानी, सिसाको गिलासमा पानी पिए पनि भयो, अब स्टिलको गिलासले पानी पिए पनि भयो, जुन गिलासले पानी खाए पनि भयो कि अब। तर तपाईँले त्यो पानी पिउनेको नाममा तपाईँले चाँदीको गिलास, सुनको गिलास खोज्न थाल्यो भने त्यो चाहिँ के हो त? त्यो चाहिँ चाहना हो। त्यसले गर्दा चाहना भनेको त्यो बढ्दै बढ्दै जाने विषय भएको कारणले आवश्यकता के छ त भन्दा हामीले पानी पिउने एउटा गिलास भए हुन्छ, तर त्यो सुनकै गिलास, चाँदी गिलास खोज्न थाल्यो त्यो चाहिँ चाहना हो। त्यसले गर्दा जीवनमा चाहनाको पछाडि दौड्यो भने कहिले पनि आनन्दको महसुस, जीवन मरिन्जेलसम्म पनि आनन्दको महसुस लिन सक्दैन के खास मान्छेले, एकदम हुन्छ नि लोभ बेसी भएर। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा हामी साँच्चीकै चाहना होइन, हामी आवश्यकता, जीवनमा के आवश्यकता छ त्यो आवश्यकताको चाहिँ पछाडि दौडिनुपर्छ। चाहनाको पछाडि दौड्यो भने जीवनमा कहिले पनि आनन्द लिन सक्दैन भन्नुपर्छ। त्यसै कारणले हामीले के गर्नु पर्यो, हाम्रो जीवनमा के आवश्यकता छ त्यसलाई चाहिँ आवश्यकतालाई पूर्ति गराउनेपट्टि लाग्नु पर्यो। चाहनापट्टि चाहिँ हामी लाग्यो भने जीवनमा आनन्द लिन सक्दैन भन्नुपर्छ। त्यसले गर्दाखेरि हो अब द्वेषक भनेको के हो त? अब यो चाहना र यो लोभको विपक्षमा भगवान बुद्धले 21,000 धर्मको प्रवचन गर्नुभएको थियो। भनौँ न यसको धेरै छ अब व्याख्या होइन बौद्ध दर्शनभित्र। यो त मैले मोटामोटी तपाईँहरूलाई 84,000 धर्म भनेको के हो त भन्ने बुझोस् भनेर अलिकति मैले यो तपाईँहरूलाई नेपालीबाट सरल रूपमा भन्दैछु। भन्दाखेरि अब चवा भनेको चवा दोछाकले गिर्बे न्योन्मङ भने चाहिँ मूल आसक्तको कारणले, जुन लोभको कारणले हुने क्लेशहरू छ, त्यो लोभको कारणले कति प्रकारको क्लेशलाई सृजित गराउँछ अरे त्यो लोभले, त्यो मोहले भन्दा 21,000 रुपियाँ क्लेशको जन्म हुन्छ अरे त्यो लोभबाट। है चवा दोछकले गिर्बे न्योन्मङ भनेको छ। दोछक भनेको चाहिँ यो आसक्ता, यो लोभ, यो चाहनाबाट निस्किनेको वर्ग कति हुन्छ अरे भन्दा त्यो क्लेशको वर्गहरू चाहिँ 21,000वटा क्लेश हुन्छ अरे त्यो चाहनाबाट निस्किएको क्लेशहरू हो। चवा दोछाले गिर्बे न्योन्मङबा भनेको चाहिँ अब मेन रुट चाहिँ, मेन जरा चाहिँ दोछाक भयो। त्यो दोछाकबाट निस्केको न्योन्मङमा क्लेश चाहिँ कतिवटा छ अरे भन्दा निची छितोङ छ अरे भनेको के अरे निची छितोङ भनेको चाहिँ के अरे 21,000 के अरे क्लेशहरू छ अरे। त्यही कारणले त्यो आसक्त लोभबाट आउने 21,000 रुपियाँ क्लेशको प्रतिपक्षमा भगवान बुद्धले के अरे 21,000वटा चाहिँ के अरे धर्म प्रवचन दिनुभएको थियो। त्यसको लोभको प्रतिपक्षमा बुद्धले के प्रतिपादन गर्नुभयो त भन्दा त्यसको लागि चाहिँ धुलवा निची छितोङ भन्ने चाहिँ विनयको 21,000 रुपियाँ विनय पिटकको चाहिँ धर्म प्रवचनहरू दिनुभएको थियो अरे बुद्धले। विनय के को लागि, विनय के को लागि रे? यो लोभलाई, यो आसक्तलाई कटाउनको लागि चव दोछाले गिर्बे न्योन्ममा निची छितोङ्गी न्यनबर दुलवा निची छितोङ भनेको छ। मतलब 21,000 रुपियाँ जुन द्वेषक भनेको आसक्तबाट आउने 21,000 रुपियाँ क्लेशलाई फ्याल्नको लागि भगवान बुद्धले धुलवा भनेको विनय सूत्रको 21,000वटा विनय सूत्रको चाहिँ प्रवचन दिनुभएको थियो अरे। है अब 21,000 आयो, अब 21,000 80 84,000मा अब 21,000 आइसक्यो। अब दोस्रोमा है द्वैछाक गयो। द्वैछाक अघि भने मैले द्वैछाक सेताङ तिमुख भनेको राग, द्वेष, मोह, संसार भनेको यो तिनटाले नै चलाउने हो। तपाईँ जति फुर्ती लाए पनि वार किन पर्छ? यसकै कारणले। किन चोर्छ? यसकै कारणले। किन डाका डकैती गर्छ? यसकै कारणले। किन मान्छेले गल्ती गर्छ? यसकै कारण हो द्वैछाक सेताङ तिमुख। त्यसै कारणले शत्रु बाहिर होइन हजुर, शत्रु आफ्नो मनमा हेर्नुहोस्। मनभित्र केले बस गरेको छ? यो तिनवटा विषयले, राग, द्वेष, मोहले चलिरहेको छ यो संसार दुनियाँ। त्यसले गर्दा दोस्रोमा अब दोछाक गयो राग, रागको प्रतिपक्षमा बुद्धले 21,000 धर्म प्रतिपादन गर्नुभयो। अब राग, अब देश, देश भनेको के हो? देश भनेको रिस, भनेको रिस, आफूलाई मन नपर्नेपट्टि भनेको।
अब जुन चवा सेदाङले गिर्बे न्योनमङ भनेको छ, अब रिसबाट, रिसको मेन जरा चाहिँ रिस, अघि लोभ भयो होइन, लोभको कारणले 84,000 प्रकारको चाहिँ लोभको कारणले 84,000 प्रकारको चाहिँ क्लेशको निर्माण हुन्छ, सृजित हुन्छ। अनि अब दोस्रोमा रिसको कारणले कतिवटा क्लेशको निर्माण हुन्छ त, कतिवटा क्लेशको चाहिँ सृजित हुन्छ त भन्दा सेदाङले ग्युर्बे न्योनमङ निटी छिदोङ भनेछ। अब रिसको कारणले फेरि 84 रिसको जुन जरा चाहिँ रिस भयो, त्यो रिसको कारक तत्त्वबाट चाहिँ 84,000वटा क्लेशको सुरुवात के अरे सिर्जित हुन्छ अरे, 84,000वटा। अनि त्यसको प्रतिपक्षमा, त्यसको विपक्षमा बुद्धले के गर्नुभयो त भन्दा त्यो 84,000 रिसबाट निस्किएको 84,000 जुन क्लेशलाई निवारण गर्नको लागि बुद्धले के धर्म प्रवचन दिनुभयो भन्दा धोदे न्यनबर भनेछ। अनि न्योनमङबा के अरे चवा सेदाले गिर्बे न्योनमङबा निटी छितोङ्गी न्यनबर अनि दोदे निटी छितोङ सुङ भनेछ। मतलब भनेको के हो त, भगवान् बुद्धले रिसको कारणले सृजित हुने 84,000 आज के अरे 21,000 प्रकारको जुन क्लेशलाई त्यसलाई छेदन गर्नुलाई, त्यसलाई कटाउनु लागि 84,000 आज के अरे 21,000 रुपियाँ के अरे सूत्रको प्रतिपादन गर्नुभएको थियो अरे बुद्धले। अघि के अरे त्रिपिटक है, अघि त्रिपिटक, अब त्रिपिटक यहाँ जोडी जोडी आउँछ, एउटा विनय पिटक, एउटा अब सूत्र पिटकको बुद्धले त्यो सूत्र पिटकले चाहिँ के गर्छ अरे भन्दा अघि विनय पिटकले के गर्यो अरे भन्दा त्यो क्लेश, त्यो लोभलाई कटाउने काम गर्यो। अब यो सूत्रले चाहिँ के गर्यो त भन्दा सूत्रले चाहिँ अब रिसहरू उठ्नेलाई त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्यो। त्यही कारणले बुद्धले दोस्रो नम्बरमा के गर्नुभयो, दोस्रो नम्बरमा देश भनेको रिस हो, त्यो रिसको कारण जरो चाहिँ रिस भयो, त्यो रिसले कारणले 84 आज के अरे 21,000वटा चाहिँ क्लेशहरूको सृजित हुन्छ। त्यो रिसको कारणले निस्किने 21,000 रुपियाँ चवा सेदाङले गिर्बे न्युनमङबा निटी छितोङ्गी न्यनबर दोदे निटी छितोङ अनि न्यनबर दोदे निटी छितोङ सुङ भनेछ। भन्नु मतलब मूल जरो चाहिँ रिस र रिसको कारणले निस्किने 21,000 रुपियाँ क्लेश छ। त्यो क्लेशको निवारणको लागि बुद्धले सूत्र पिटकको प्रतिपादित गर्नुभएको थियो अरे, 84,000 सूत्र पिटकको, अझै सरी 84,000 21,000 है रिसको कारणले निस्किने। अब अघि के अरे लोभको कारणले निस्किने 21,000, रिसको कारणले निस्किने 21,000 गर्दा कति हजार भयो? अब हिसाब गर्नुहोस् है, 42,000 गइसक्यो है, 42,000। अनि अब तेस्रोमा तिमुकले चवा तिमुकले गिर्बे न्योनममा निजी छितुङ्गी न्यनबर अनि न्यनबर ngombe न्यनबर ngom के अरे छै निजी सिदोङ भनेको छ है, ngombe छै भनेको छ। यसलाई भनेको चाहिँ अभिधम्म कोश भनेको। मतलब भन्न खोजेको के भन्दा अघि लोभ र रिस गयो, अब के हो त भन्दा अज्ञानता भनेको हैन, के अरे तिमुक भनेको के हो त? तिमुक भनेको अज्ञानी। अब अज्ञानको कारणले, अज्ञानता भनेको अन्धकार हो कि त्यो कालो रात जस्तो, त्यो अज्ञानको कारणले कतिवटा आउँछ अरे त? अज्ञानको कारणले कतिवटा चाहिँ क्लेशको सिर्जित हुन्छ अरे भन्दा चौवा तिमुकले गिर्बे न्योनमा निजी छितोङ भनेको छ। त्यो अज्ञानको कारणले पनि कतिवटा आउँछ अरे भन्दा 21,000वटा चाहिँ के अरे क्लेशहरूको जन्म हुन्छ अरे। त्यो मूल चाहिँ अज्ञान भयो, अज्ञानता। त्यो अज्ञानको कारणले पनि 21,000 रुपियाँ के अरे क्लेशहरूको जन्म हुन्छ अरे। अनि त्यो 21,000 जुन के अरे अज्ञानबाट सृजित भएको 21,000 रुपियाँ जुन क्लेशलाई निवारण गर्नको लागि बुद्धले के को प्रतिपादन गर्नुभयो? उहाँले अभिधम्म कोशको 21,000वटा सूत्रको चाहिँ उहाँले प्रतिपादन गर्नुभएको थियो अरे उपदेश। अनि भनेपछि कति गयो अब? के अरे तिनवटाबाट है। अब यो त्रिबिकबाट यो सबै 84,000 अघि मैले भने नि फर्स्टमा, त्यो 84,000 क्लेश कहाँबाट आउँछ त भन्दा यो सबै त्रिबिकबाट नै निस्किने हो। अब यसको मूल जरा नै यो। अब हेर्नुहोस् है, त्रिबिकबाट पञ्चबिकमा आयो, पञ्चबिकबाट अब के अरे 84,000 रुपियाँ क्लेशलाई पञ्चबिकमा ल्यायो, राग द्वेष मोह ईर्ष्या घमण्ड भन्ने ध्वज सेता तिमो ठातो गाग्याल। अब त्यसलाई पनि अलिकति समेटेर ल्याउँदाखेरि कतिमा आयो त? तिनवटामा आयो। धुक्सुम, धुक्सुम भनेको त्रिबिक भन्छ यसलाई नेपालीमा।
दुख भनेको बिग हो, सुम भनेको तिरी बिग, तिनवटा बिग। त्यो चाहिँ के के त भन्दा एउटा राग, एउटा द्वेष, एउटा मोह हो। यो तिरी बिग भन्छ यसलाई। यो इङ्ग्लिसमा यसलाई cause of the samsara, three poison भन्छ यसलाई इङ्ग्लिसमा, three poison. This three poison is the cause of this samsara. तपाईँ यो संसारमा जन्मिनेको मेन कज, कारक भनेकै यो तिरी बिग हो। तपाईँ यसको बसमा गइसकेपछि यो संसारमा नै जन्मिने, कोही कुकुर भएर, कोही बिरालो भएर, कोही अब अलिकति पुण्य भएको मान्छे भएर आउँछ होइन, विभिन्न त्यो सबै त के हो त यो तिरिबिगले नै यो संसारको मेन जरा। तपाईँले यो संसारमा छ नि यो खोरासँग जोडिराख्ने, कनेक्टेड गरेर हिँड्ने तार चाहिँ त्यो तिरिबिग हो कि। यो लोभ, यो डाहा, यो ईर्ष्या, यो मोह, यो रिस, यो अज्ञानता हो। यो सबैबाट, यो डोरीबाट, सबै कनेक्टेडबाट तपाईँ छुटेर जानुपर्छ, अनि मात्रै मुक्ति हुन्छ। होइन भने त यहाँ हुन सक्दैन। यहाँको मायाको मोहको जालमा परेपछि तपाईँ फेरि पनि यहाँ आइरहनुपर्छ। अथवा के भएर कुकुर भएर आउँछ कि, अथवा बिरालो भएर आउँछ कि, अथवा मान्छे भएर आउँछ कि, अथवा के भएर आउँछ कि होइन। मान्छेमा पनि कोही अन्धो, कोही अपाङ्ग, कोही काना, कोही चाहिँ विभिन्न छ नि होइन, मान्छेको रूप रङ पनि। त्यसले गर्दा केही पुण्य भएको, अब राम्रो होइन कुशल कर्म गरेको मान्छेहरू चाहिँ राम्रो भएर जन्मिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ कज हो, यो samsara, cause of the samsara. Three poison is a cause of the samsara. यो तिरिबिग भनेको नै संसारको भिजन हो। संसारको भिजन भनेको नै यो तिरिबिग हो। अनि हामीले धर्म के को लागि गरेको? यो तिरिबिगलाई काट्नुको लागि। वाङ के को लागि थापेको? यो तिरिबिगलाई काट्नुको लागि। धर्म के को लागि गरेको? यो तिरिबिग काट्नुको लागि हो, अरू के पनि होइन। तपाईँको उद्देश्य के होइन, के को लागि भन्दा यो दुक्सुमलाई काट्नुको लागि हो तपाईँले धर्म गरेको, वाङ थापेको, पढेको, मलम गरेको, विभिन्न गरेको होइन। त्यसले गर्दा अब के हो अरे, अब अज्ञानको कारणले सृजित हुने 21,000 रुपियाँ क्लेशलाई निवारण गर्न लागि बुद्धले 21,000 रुपियाँ के अरे अभिधम्मको प्रवचन गर्नुभएको थियो अरे। अब छान्याम्बाले गिर्बे न्योन्मोबा निजी छितोङकी न्याम्बर अनि छे निजी छितोङ सुङ भनेको छ। यसको अर्थ के भनेको भन्दा छान्याम्बा भनेको यो तिनवटै राग, द्वेष, मोह, ईर्ष्या, यो तिनवटै जुन असन्तुलितबाट, यो तिनवटै ठाउँबाट कसरी आउँछ त भन्दा यो तिनवटा दोछक सेदाङ तिमुखको यो एकैचोटि यो असन्तुलित हुँदाखेरि, यो एकै ठाउँमा जम्मा हुँदाखेरि यसको कारणबाट पनि कतिवटा किसिमको चाहिँ क्लेशको सिर्जित हुन्छ अरे भन्दा त्यहाँबाट पनि यो तिनवटाकै जम्मा भएको ठाउँबाट पनि 21,000 रुपियाँ क्लेशको सिर्जित हुन्छ अरे। अनि 21,000 सिर्जित हुन्छ र त्यसको लागि बुद्धले फेरि पनि के अरे 21,000 रुपियाँ धर्मको प्रवचन गर्नुभएको थियो अरे। त्यसले गर्दा अब 21 चौको कति भयो हिसाब गर्नुहोस् होइन, के अरे 20 चौको 80 भयो, अनि त्यसमा 80मा 4वटा थप्दा कति भयो? 84 भयो। यो सबै हजार भएन न, 21,000, 21,000, 21,000 दुईटा र 42,000 दुना कति भयो? 40 दुना 80,000 भयो, अनि 2 दुना 4 गर्दा कति? 84,000 भयो। हो, अब बौद्ध धर्मभित्र बुद्धको धर्म स्कन्ध 84,000 धर्म स्कन्ध कसरी भयो भन्यो भने चाहिँ यसरी भयो भनेर भन्न सक्नुपर्छ बुद्धिस्ट मान्ने बौद्ध अनुयायीहरूले। ए बौद्ध धर्मको 84,000 बुद्धले धर्मको प्रवचन दिनुभएको छ भनेर हात जोडेर मात्रै नमस्ते गरेर मात्रै हिँडेर हुँदैन। अब 84,000 कसरी हुँदो रहेछ त भन्ने कुरो पनि थाहा हुनु पऱ्यो नि त होइन। भोलि तपाईँले अरूले सोध्ला तपाईँको त बुद्धले त 84,000 धर्म प्रवचन गर्नुभएको थियो अरे, अब त्यो 84,000 धर्म प्रवचन कसरी 84,000 भयो त भन्दाखेरि तपाईँले भन्न सक्नु पऱ्यो नि त। हो, अब कस्तो रहेछ त यो त्रिबिक भनेको यो राग द्वेष मोह, संसार भनेको यो तिनवटा होइन, राग द्वेष मोह होइन, के अरे राग द्वेष मोहको कारणले नै यसलाई थ्री पोइजन भन्छ। यो थ्री पोइजन भनेको नै कज हो, यो संसारको कज, संसारमा जन्म लिने, संसारमा आइराख्ने यसको कारणले हो। त्यसले गर्दाखेरि यो तिनवटालाई कटाउनु पर्छ। धर्मको बुद्धले मेन प्रवचनको लक्ष्य के हो त बुद्धको भन्दा बुद्धले यो त्रिबिकलाई काट्नको लागि नै, यो त्रिबिकबाट हामी उम्किनको लागि नै बुद्धले प्रवचन दिनुभएको 84,000 धर्म स्कन्ध भन्छ नि। किन बुद्धले 84,000 धर्मको प्रवचन गर्नु भन्दाखेरि चाहिँ अघि नै मैले भने हामीसँग 84,000 रुपियाँ क्लेश भएको कारणले त्यो 84,000वटा क्लेशलाई त्यसलाई निवारण गर्नुको लागि, त्यसलाई मेटाउनको लागि नै भगवान् बुद्धले 84,000वटाको धर्मको प्रवचन गर्नुभएको थियो अनि त्यो 84,000 पनि कहाँबाट आएको रहेछ त? 84,000 क्लेश भन्दा यो 84,000 क्लेश पनि यो लोभबाट, रिसबाट र अज्ञानबाट नै आएको रहेछ नि त, होइन? लोभ, रिस, अज्ञान, राग, द्वेष, मोह भन्छ। यो तिनवटाको स्थानबाट नै यहाँ जरा चाहिँ मेन यो जरा चाहिँ यो हो र यो तिरिबिकबाट चाहिँ विकास भएर गएको थियो, सबै सिर्जित भएर जाँदाखेरि के अरे तिरिबिकबाट ती तिनवटाबाट के अरे एउटाबाट 21,000, लोभबाट 21,000 क्लेशको सिर्जित भयो, के अरे रिसबाट 21,000 के अरे क्लेशको सिर्जित भयो र अज्ञानबाट 21,000 सिर्जित भयो। र त्यसको तिनटाको नै संयुक्तमा, त्यसको संयुक्त हुँदाखेरि एकै ठाउँ हुँदाखेरि त्यसको असन्तुलितबाट जुन 21,000को क्लेशको सिर्जित गर्यो गर्दा 21 चौको 84, अनि यसरी नै 84,000 रुपियाँ धर्मको प्रवचन गर्नुमा। किन भन्दा हामीसँग 84,000वटा क्लेश यो राग द्वेष मोहबाट जन्मेर भएको, त्यसको हाँगा हो, सबै हाँगा बिगा, हाँगाको पनि हाँगा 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 भएर चाहिँ त्यसरी हामीसँग चाहिँ 84,000वटा क्लेश भएको कारणले नै यो बुद्ध भगवान्ले पनि 84,000 धर्मको प्रवचन गर्नुभएको थियो है। यो एकदम महत्त्वपूर्ण विषय हो। अब हाम्रो बुद्धिस्टहरूले ए 84,000 धर्म प्रवचन दिनुभएको छ भनेर मात्रै हुँदैन, थाहा हुनुपर्छ है। त्यसै कारणले बुद्धले किन भन्नुभएको रहेछ भन्दा हामीसँग 84,000वटा क्लेशलाई निवारण गर्नुको लागि नै अनि हामी बुद्धले 84,000 रुपी धर्मको प्रवचन दिनुभएको रहेछ नि त, होइन? अनि त्यो 84,000 क्लेश पनि कहाँबाट आएको रहेछ त भन्दा त्यो लोभबाट, त्यो रिसबाट र त्यो अज्ञानबाट निस्किएको त्यो सबै 84,000 रुपी क्लेश है। अनि अब 84,000 कसरी भएको भन्ने कुरा थाहा भएन तपाईँहरूले, 84,000 रुपी कसरी भयो क्लेश है, त्यो थाहा हुनुपर्छ। यसको मेन जरा चाहिँ, मेन रुट चाहिँ के हो त? यो लोभ अनि रिस र अज्ञान हो। अब यो तिनटामा पनि रिस कहाँबाट आउँछ त हामीलाई, अनि लोभ कहाँबाट आउँछ त भन्दा अज्ञानको कारणले मान्छेलाई रिस उठ्छ, अनि अज्ञानको कारणले नै मान्छेलाई लोभ लाग्छ, हैन? त्यही कारणले त्यो तिनटामा पनि समेट्दाखेरि कहाँ जान्छ भन्दा लोभमा, अज्ञानमा जान्छ। अज्ञानको कारणले नै जीवनमा असफल हुने हो, अज्ञानको कारणले नै जीवनमा हामी घाटा खाने हो, अज्ञानको कारणले हामी पछाडि पर्ने हो, अज्ञानको कारणले नै, अज्ञानताको कारणले जीवनमा दुःख पाउने हो। यो त साइन्टिफिकै छ, यो त यथार्थ सत्य नै हो। त्यसै कारणले अज्ञानमा आउँछ त्यो तिनटालाई पनि, त्यो तिनटा पनि लोभ र रिस कहाँबाट आयो भन्दा अज्ञानी भएर आयो। अज्ञानले मान्छे काट्छ, अज्ञानीले लुट्छ, अज्ञानी भएपछि उसलाई ज्ञान नभएको, अज्ञान भनेको ज्ञान नभएको, अ भनेको त्यसले ज्ञानलाई कटाउँछ, अज्ञान, ज्ञान नभएको। यो गर्दाखेरि यस्तो हुन्छ है, यसको रिजल्ट चाहिँ यस्तो हुन्छ भन्ने विषयमा उसलाई ज्ञात नभएको, त्यो विषयमा ज्ञान नभएको कारणले अज्ञान हो। अज्ञानको कारणले रिस उठ्छ, अज्ञानको कारणले के अरे लोभ लाग्छ, मोह जाग्छ, विभिन्न हुन्छ नि त्यो अज्ञानको कारण, मेन जरा अज्ञान हो। अब त्यो अज्ञान पनि कहाँबाट आउँछ त भन्ने आउँछ अब यहाँ हेर्नुहोस् है, यो बुद्धिस्टको मेन पोइन्ट हो यो। अब किन धर्म गर्नुपर्छ भन्दा यो अज्ञानलाई काट्नको लागि हो नि त। किन पूजा गरेको डङ डङ, किन वाङ थापेको, किन के के गरेको, सबै यो अज्ञान काट्नको लागि हो, अरू के पनि होइन यसको उद्देश्य। हामी सबैको मूल उद्देश्य यो अज्ञानलाई काट्नको लागि। जबसम्म यो अज्ञानको जाललाई फोर्न सक्दैन तबसम्म हामी यो संसारको चक्रको भवचक्रमा नै फसिराख्ने हो। त्यसले गर्दा अब यो अज्ञान पनि कहाँबाट आयो त? अघि लो ठिक छ, अघिको 84,000 क्लेशहरू चाहिँ पञ्चबिगबाट आयो भन्यो, पञ्चबिग पनि त्रिबिगबाट आयो भन्यो, त्रिबिगमा पनि रिस र मोह चाहिँ अज्ञानबाट आयो भन्यो होइन, अज्ञान मूल जर भयो नि त। अब त्यो अज्ञान पनि आउने ठाउँ त कहाँबाट आयो त? ल त्यसो भए त्यो अज्ञान पनि, त्यो अज्ञान आउने ठाउँ छ कि छैन त भन्दा अब हो, अब अन्तिम पोइन्ट, त्यो अज्ञान कहाँबाट आयो त भन्दा त्यो अज्ञान म भन्ने आत्मग्रहबाट अज्ञान भएर आयो भनेको छ। म भन्ने भावनाबाट नै अज्ञानताको सुरुवात हुन्छ। म र मेरो भन्ने भावनाबाट नै तपाईँको त्यहाँबाट सिर्जित भयो अब अज्ञान। किन भन्दा म र मेरो भनेको यो संसारमा छँदै छैन वास्तविक दृष्टिकोणमा, अल्टिमेट ट्रुथमा। त्यसले गर्दा त्यो वास्तवमा नभएको विषय एकछिनको लागि ड्रामा हो त्यो। 100 वर्ष, 50 वर्ष होइन, 80 वर्ष एकछिनको लागि बुढाबुढी, छोराछोरी, घरद्वार, विभिन्न संसार जोडेर बस्ने, त्यो त एकछिनको लागि ड्रामा हो नि त। यो त ड्रामा हो कि हो नि त? ल भन्नु त, नभए कि हाम्रो पहिलेको बाउबाजेहरू छ अहिले हामीसँग, हाम्रो पुस्तकको कति कस्तो थियो होला नि त। यो ड्रामा हो नि त, अहिलेको लागि ड्रामा हो। त्यही कारणले महान गुरुहरूले, बुद्धहरूले किन भन्नुभयो त, यो एकछिनको छेनीको लागि मात्रै, यो त हाट बजार लागेको मात्रै हो, यो त एउटा एकछिन बजारमा त्यो रमित मात्रै हो कि जादुले जादु गरेर, त्यही भएन जीवन जादु जस्तो हुन्छ नि, कहिले के हुन्छ थाहा छैन।
अनि आज हुनसक्छ यो भोलि हुँदैन यो लाइफ। त्यसको लागि यो त एकछिनको लागि रमिता मात्रै हो कि, यो बजारमा मेला हेर्न जाने मात्रै हो। त्यो हाट बजारको मेला हेर्न गयो भने दिनभरि चाहिँ विभिन्न मान्छे हुन्छ, भरे रातको 10, 12, 1 बजी गएर हेऱ्यो भने त्यो मेला लागेको ठाउँमा कोही पनि जान सक्दैन त्यहाँ डरले, होइन? त्यहाँ चाहिँ भूत पो आउँछ कि भनेर कि, किनभने हो यस्तै नै हो। हामी यहाँ जम्मा भएको घरमा पनि एक दिन यो कोही पनि हुँदैन। त्यसै कारणले सबै चिज के छ त संसारको यो सबै अल फिनोमिना लाइक ड्रामा भनेको छ कि संसारको सारा वस्तु सबै सृजित भएको जति पनि अनित्य वस्तुहरू छ, यो के हो त? यो क्षणिक छ। यो के छ? यो एकदम चेन्जेबल एभ्रिथिङ, सबै चिज के छ त? परिवर्तनशील छ, अनित्य छ। त्यसै कारणले यो वस्तुमा स्वभावमा शून्य छ भनेको। त्यसै कारणले अब त्यो 84,000 रूपी क्लेश पञ्चबिकबाट गयो र पञ्चबिक पनि त्रिबिकबाट सृजित भयो। त्यो त्रिबिक पनि अज्ञानको कारणले भयो र त्यो अज्ञान पनि कहाँबाट आयो त भन्दा त्यो अज्ञान चाहिँ तपाईँभित्र भएको म मेरो भन्ने भावनाबाट नै त्यो सृजित भएको हो भन्नुभएको छ बुद्धले। त्यसै कारणले म र मेरो भन्ने भावनाबाट तपाईँ हामी उम्किन नसकेसम्म तपाईँ हामी यो संसारबाट मुक्ति हुन सक्दैन। जति वाङ थायो भने, जति पूजा गरे पनि, तपाईँ हामीले जस्तो गुरुको शरणमा गए पनि जबसम्म आफैभित्र भएको त्यो अज्ञानी रूपी आत्मग्रहलाई तपाईँले काट्न सक्दैन, त्यसलाई छेदन गर्न सक्दैन, तपाईँ हामी यो संसारबाट मुक्ति हुन सक्दैन। जति जेसुकै गरे। त्यसले गर्दा अब त्यो अज्ञान पनि कहाँबाट आउँछ त भन्दा त्यो मारिकपामा जाउँला पर्छ। एउटा मारिकपा कहाँबाट आयो त भन्दा धक्जिनबाट आएको। धक्जिन भनेको आत्मग्रह भन्छ यसलाई नेपालीको ठेट शब्दमा आत्मग्रह। आत्मग्रह भनेको मेरो, म, होइन? आत्मग्रह भनेको म भनेको। अनि म भएपछि के हुन्छ त? अनि पहिले म, अनि म पछि मेरो, होइन? मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी पहिले त थिएन, पछि निस्केको। अनि मेरो घर पनि पहिले थिएन, पछि आयो। सबै समाज सबै आयो नि त पछि, होइन? पहिले त कहाँ थियो त? तपाईँ यहाँ आमाको पहिले गर्भमा हुँदाखेरि थियो त यो सबै संसार थिएन नि, यो त सबै पछि भएको। फेरि एक दिन यो यसरी नै भयो, तपाईँ एक्लै जाने हो फेरि एक दिन। त्यसले गर्दाखेरि महान गुरु योगीहरूले के भन्नुभयो, यो संसार भनेको एकछिनको लागि रमिता मात्रै हो। वास्तवमा यो यसमा निसार भन्छ नि, होइन? कुनै सार छैन यसमा भनेको। बुद्धले पनि दरबार छोड्दाखेरि यही विषयवस्तुलाई बुझेर उहाँले छोड्नु भएको थियो नि, होइन? खोरवाला निङ्जे भनेको चाहिँ संसारमा निङ्बो, संसारको कुनै पनि सार नदेखेपछि बुद्धले दरबार त्याग्नु भयो नि त। अनि त्यस्तै नै त्यसै कारणले त्यो क्लेश रूपी त्यो त्रिबिक भन्नेहरू, त्यो अज्ञान सबै कहाँबाट आयो? आत्मग्रहबाट आएको। आत्मग्रह भनेको म भन्ने भावना। त्यस कारणले हाम्रो बुद्ध धर्ममा म भन्ने विषयलाई, आत्मग्रहलाई यसलाई काट्नुपर्छ, आत्मग्रहलाई छिजाल्नुपर्छ, होइन? हाम्रो बुद्ध धर्म मैले अस्ति पनि भन्यो, यो आत्मग्रहलाई नकाटेसम्म हामी मुक्ति हुन सक्दैन। मुक्ति मात्रै होइन, बुद्ध धर्मको मुक्तिभन्दा पनि अझै स्टेप फाइनल स्टेपमा के छ त? फाइनल लेभलमा निर्माण भन्ने छ। मोक्ष मात्रै प्राप्त गरेर हुँदैन। मोक्षभन्दा माथि के छ? निर्माण छ। बुद्धको भूमि, त्यो निर्माणको भूमिमा पुग्न सक्नुपर्छ। हो, यो आत्मग्रह दुई किसिमको आत्मग्रह हुन्छ, अस्ति मैले भने नि होइन, एउटा पुद्गल आत्मग्रह र एउटा नैरात्म के अरे एउटा चाहिँ वस्तु आत्मग्रह भनेको छ नि। तपाईँ पुद्गल आत्मग्रहलाई काट्न सक्यो भने तपाईँ मोक्ष चाहिँ प्राप्त हुन्छ। तर तपाईँले वस्तु आत्मग्रहलाई काट्न सकेन भने तपाईँ निर्माण प्राप्त गर्न सक्दैन। पुद्गल आत्मग्रहलाई काटेर तपाईँ के प्राप्त गर्न सक्ने भयो? तपाईँले मोक्ष प्राप्त गर्न सकिन्छ। र वस्तु आत्मग्रहलाई काट्न सक्यो भने अनि तपाईँ त्यो दुइटै पुद्गल आत्मग्रह र भनेको मतलब यहाँ चाहिँ सृजीव वस्तु र निर्जीव वस्तु दुइटै वस्तुबाट तपाईँ चाहिँ फाइनली तपाईँ त्यो अट्याचमेन्टबाट त्यहाँबाट तपाईँ त्यो मुक्ति हुन सक्यो भने अनि तपाईँ निर्माण प्राप्त हुन्छ भन्छ बुद्ध धर्ममा। त्यसले गर्दाखेरि यो त्रिबिक नै मूल स्रोत हो यो, होइन? 80 के अरे 84,000 क्लेश चाहिँ कसरी भयो भन्दा यो त्रिबिकको यसको स्रोत चाहिँ, त्रिबिकको मूल स्रोत पनि के हो त भन्दा अज्ञानता मारिक्पा। मा रिक्पा भनेको, मा रिक्पा भनेको, रिक्पा भनेको खास जान्नु देख्नु भन्ने बुझिन्छ। मारिको भनेको नजानेको, नदेख्नु भनेको, नजानेको नदेख्नु भनेको फेरि जस्तै कि किन म त कलेज पढेको, म त इन्जिनियरिङ पढेको, डाक्टर पढेको, किन ज्ञान, म त ज्ञानी हो नि, म त जानेको, शिक्षित हो भन्छ नि। तर बुद्ध धर्ममा त्यस्तो जान्नेलाई त्यस्तोलाई विज्ञ भन्दैन, त्यस्तोलाई जानेको भनेको मतलब त्यसलाई त्यस्तोलाई भनेको होइन, तपाईँ इन्जिनियरिङ डाक्टर गरेकोले भन्दैन। संसारको स्वरूप र त्यसको स्वभावलाई जान्नु र नजान्नेमा व्याख्या गर्नुभएको छ बुद्धले। हामी त्यो बाहिरको कम्प्युटर चलाउन जान्ने, गाडी चलाउन जान्ने, प्लेन चलाउन जान्ने भनेको होइन। यो संसारको स्वभावलाई देख्ने, त्यसलाई जानेको भनेको बुझिन्छ बुद्ध धर्ममा। त्यसले गर्दा ए म त फेरि कसरी म अज्ञानी भयो, मैले त सबै थाहा छ मलाई भन्ने विषय होइन। अज्ञानी भनेको अहिले यहाँ भनेको होइन, अज्ञानी भनेको यो संसारको विषयलाई अल्झिराख्ने, यो संसारको वास्तविक कुरालाई चिन्न नसक्नेलाई नै अज्ञानी भनेको कि। त्यसले गर्दाखेरि भगवान् बुद्धले 84,000 रुपियाँ धर्म प्रवचन किन गर्नुभएको थियो, बुद्ध धर्ममा किन 84,000 धर्म स्कन्ध भएको भन्ने विषय मैले आज तपाईँले राखेँ। 84,000 धर्म स्कन्ध किन भएको थियो भन्दा त्यसरी त्यसरी 84,000 रुपियाँ क्लेशलाई निवारण गर्नको लागि नै बुद्धले त्यो 84,000 रुपियाँ क्लेशको प्रतिपक्षमा, त्यसको विपक्षमा नै भगवान् बुद्धले 84,000 रुपियाँ धर्म प्रवचन दिनुभएको थियो। त्यो 84,000 कसरी पुग्यो त भन्ने त्यसको चाहिँ स्रोतहरू पनि मैले बताएँ। र मूल स्रोत चाहिँ के रहेछ भन्दा आत्मग्रह रहेछ। म मेरो म म म म मेरो मेरो भन्ने होइन हो। अब बुद्धको फाइनली बुद्धको गोल के हो त यो म र मेरो भन्ने भावनाबाट हामी छुट्नुपर्छ भन्ने, अनि मात्रै हामी यो जालोबाट, यो तारबाट, यसको बन्धनबाट अनि मात्रै हामी उम्किन सक्यो भने पूर्ण रूपमा निर्माण प्राप्त हुन्छ भनेको है। त्यसले गर्दाखेरि आज सायद टाइम नभएको कारणले टाइम सकिसकेको छ र मैले आज तपाईँहरूले छुकी फुम्बो घेटी सिधुङ भन्छ हाम्रो लामा भाषाबाट। छुकी फुम्बो घेटी सिधुङ एकदम महत्त्वपूर्ण विषय हो। बौद्ध धर्मको 84,000 धर्म स्कन्धहरू किन 84,000 भयो, बौद्ध धर्मको धर्म स्कन्ध चाहिँ किन 84,000वटा पुग्यो भन्ने मैले विषयमा तपाईँहरूले राखेँ। र आज चाहिँ यो टाइम नभएको कारणले छुकी फुम्बो घेटी सिधुङ मात्रै तपाईँहरूले राख्न सकेँ।